सुन्दरबजार नगरपालिका 7 पाउँदी बजारमा रहेको कर्मदा सृजना मञ्चको 28औं कवि गोष्ठी सम्पन्न भएको छ। गोष्ठी मञ्चका अध्यक्ष जगदीश्वर पोखरेलको अध्यक्षता एवं साहित्यकार भाग्यशाली अधिकारीको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रममा मञ्चका उपाध्यक्ष एवं संरक्षक लक्ष्मीप्रसाद मिश्रले संस्थाको गतिविधिबारे प्रश्न पार्नु भएको थियो। कवि गोष्ठीमा प्रमुख अतिथि साहित्यकार भाग्यशाली अधिकारी, डाक्टर बमबहादुर थापा जिताली, गङ्गा लिगल, खोलागढे साइला, जगदीश्वर पोखरेल, लक्ष्मीप्रसाद मिश्र, पुरुषोत्तम सिग्देल, कलानिधि दाहाल, अनमोल शर्मा, जनार्दन अधिकारी धड्कन, द्वारिका कुइकेल, गणेश आत्रेय, हरिप्रसाद चौलागाई, दुर्गाप्रसाद सिग्देल लगायत साहित्यकारहरूले आफ्नो रचना वाचन गर्नुभएको थियो। साहित्यकारहरूले आफ्नो रचनामा मुलुकमा भएका घटनालाई व्यङ्ग्य तथा बिम्बको प्रयोग गरी प्रस्तुत गरेका थिए। साहित्यकार भाग्यशाली अधिकारीले साहित्यिक लेख रचना समाजको दर्पण भएको बताउँदै कवितामा भाव हुनुपर्ने बताउनुभयो। विशेष अतिथि डाक्टर बमबहादुर थापा जितालीले कर्मदा सृजना मञ्चले भाषा, कला, साहित्यमा अति ठूलो योगदान गरेको बताउनुभयो। उहाँले साहित्यमा लमजुङीहरूको उत्साहजनक उपस्थिति देख्दा खुसी लागेको बताउनुभयो। साहित्यकार खोलाघरे साइलाले कार्यक्रममा वाचन भएका रचनामाथि समीक्षा गर्नुभएको थियो।